नमस्ते, म कोरोना भाइरस। हजुर, म कोरोना सङ्क्रमितले आजैबाट मास्क प्रयोग गरौँ न। यत्रतत्र सर्वत्र विश्वभरि मेरे नाम जपिरहेछन्। यत्रतत्र सर्वत्र विश्वभरि मेरे नाम जपिरहेछन्। 2% मात्र मृत्युदरमा किन यति धेरै त्रास फैलाइरहेछन्? कहिले म मार्सका नाममा आएँ त कहिले सार्सका नाममा आएँ। कहिले म सार्सका नाममा आएँ त कहिले मार्सका नाममा आएँ। विगतको महामारीमा त झन् हजारौंको संख्यामा ज्यान लिइसके। सबैलाई आक्रमण गरिहाल्दिन म। सबैलाई आक्रमण गरिहाल्दिन म। 85% रोग लागेकालाई पनि मारी छाड्दिन म। चाइना र अन्य विकसित राष्ट्रमा जस्तै रोकथाममा अघि सरे नेपालीलाई छुदिन म। रोगी र शङ्कास्पद व्यक्तिको समयमै स्क्रिनिङ र आइसोलेसनले स्वास्थ्य मानिसमा सर्दिन म। सामान्य रुगाखोकी अनि ज्वरो पहिलेका मेरा लक्षण हुन्। सामान्य रुगाखोकी अनि ज्वरो पहिलेका मेरा लक्षण हुन्। गम्भीर भई सास फुल्दै जाँदा थला परी मर्ने निमोनियाको कारण हो। साना ठुला गन्दिन म, स्वास्थ्य मानिसलाई छुदिन। साना ठुला गन्दिन म, स्वास्थ्य मानिसलाई छुदिन। अशक्त र दीर्घ रोगी मात्र मेरा प्यारा हुन्। हो, म कोरोना सङ्क्रमितले आजैदेखि मास्क प्रयोग गरौँ न। अरू देशमा जस्तै नेपालमा नै भर्खर बास बस्न आएकी छु। अरू देशमा जस्तै नेपालमा नै भर्खर बास बस्न आएकी छु। भिजिट नेपाल 2020 ले त अझै बढी आतिथ्यता पाएकी छु। मलाई भित्राउनु छैन भने खोक्दा, हाँस्यु गर्दा रुमालले मुख छुपाउँ। भिडभाडमा जाने शङ्कास्पद व्यक्तिसँग भेट्न कम गरौँ। बाहिरबाट घर आइसकी साबुन पानीले राम्रोसँग हात मिची मिची धोउँ। लगाएका कपडा र सरसामान सबै सफा गरी प्रयोग गरौँ। प्रशस्त पानी, प्रोटिनयुक्त खानेकुरा र स्वस्थ आहार विहार म र म जस्ता महामारीबाट बच्ने सर्वोत्कृष्ट उपचार। म र म जस्ता महामारीबाट बच्ने सर्वोत्कृष्ट उपचार हो। म कोरोना सङ्क्रमितले आजदेखि मास्क प्रयोग गरौँ न। धन्यवाद।